24th Century by अज्ञात जीवन। चन्द्रमा र सूर्य उसै गरी घुमिरहेका छन् जसरी लगभग 60 लाख वर्ष पहिले घुम्ने गर्थे, जहिले मानव जातिका पुर्खाहरूको विकास भएको थियो। उनीहरूको घुमाइले कति विकास भयो, कति विनाश भयो, सायद स्वयं ब्रह्मालाई नै थाहा छैन र उनीहरूलाई मतलब पनि छैन। कति शासक जन्मिए, कति राजा रानी, राजकुमार राजकुमारी, रजौटा, कति भगवान त कति दानवहरूको सुरुवात र अन्त्य भयो यिनीहरूको घुमाइमै। यिनीहरूलाई प्रवाह छैन कहाँ कति र कुन प्रकारको दिन र रातको खाँचो छ भनेर। घुम्नु उनीहरूको धर्म हो र यसमै उनीहरू अभ्यस्त भइसके। मानव जातिले यसलाई रोक्ने चेष्टा पनि असाध्यै गरे। जब त्यस्तै 2 लाख वर्ष पहिले आधुनिक जातिको विकास भयो, सायद उनीहरूले आफ्नो उत्पत्ति र पतनको बारेमा खासै सोचमग्न हुने समय पाएनन्। त्यति बेला बाँच्नु र मर्नुको खास पनि त महसुस गरेनन्। पछि करिबो करिब 6000 वर्ष पहिले मानव जातिहरूले बाँच्न सिके र जीवन र मृत्युको ज्ञान पनि हासिल गरे। तेरो मेरो आफ्नो पराईको भाव सर्वत्र भयो र आफ्नो सभ्यता र समुदाय निर्माण गर्न थाले। यति बेलासम्म पनि उनीहरूलाई चन्द्र र सूर्यको घुमाइले त्यति फरक पारेन। त्यति बेलासम्म उनीहरू जल, वायु र धरतीको अंश ठान्थे आफूलाई र ब्रह्माण्डलाई पूजा गर्थे। यो प्रक्रियाकै बीचमा सयौं सभ्यता जन्मिए, बिलाए, लाखौं समुदाय बने, भत्किए, परिवारको विकास भयो, परिवारले आफ्ना पराई निर्धारण गरे, तर कहिल्यै चन्द्र सूर्यको विरुद्ध लागेनन्। उनीहरूको भगवान नै सूर्य र चन्द्र थिए। समयले कसलाई पर्खिन्थ्यो र एकनासले दौडिरह्यो। 19औं शताब्दीसम्म आइपुग्दा मान्छेले मान्छेलाई सर्वश्रेष्ठ बनायो, आफूलाई सारा प्रकृतिसँग दूर बनायो। यो प्रजातिले आफ्ना बनाएका लगभग जम्मै अरू प्रजातिहरूसँग प्रतिस्पर्धा गर्न थाल्यो। उनीहरूलाई विभिन्न वर्ग र श्रेणीमा विभाजित गर्यो। आफ्नै किसिमले नियम, अनगिन्ती कानुन बनायो। कसैलाई माया, कसैलाई प्रेम गर्न थाल्यो। दुश्मन बढायो, मित्र नाटकीय पारामा घटायो। यो प्रजातिले त्यति बेलासम्म उत्पत्तिमा रहेका जम्मै श्वास फेर्ने नफेर्नेहरूलाई चुनौती दिन थाल्यो। सायद मृत्युले मानिस प्रजातिलाई तर्साउँथ्यो क्यारे। उसलाई आफूले कमाएको र जमाएको सम्पत्ति छाडेर माटोमा शरीर गाड्ने प्रकृतिको नियमले खुसी बनाउन सकेन। अब उसले प्रकृतिलाई चुनौती दिने निर्णय गर्यो। चन्द्र र सूर्यको घुमाइलाई रोक्ने उद्देश्यले औद्योगिक क्रान्तिमा जीवन प्रतिबद्ध गर्ने निर्णय लियो। आफ्नै गल्तीले मानवीय प्रकोप, महामारी, भोकमारी, अनेकौं चुनौतीहरूले कहाँ चेत दिन्थ्यो र आफ्नै घमण्डमा अडिग रहने अठोट बनायो। अहिले पनि उस्तै छ। 24औं शताब्दीमा आइपुग्दा पृथ्वीका आधाभन्दा बढी मानवीय प्रजातिहरू मङ्गल, बृहस्पति, चन्द्रमा अनि अरू थुप्रै ग्रह उपग्रहमा बसाइ सरिसके। धरतीमा त प्रतिस्पर्धा गर्न नसक्ने, कम बौद्धिक क्षमता भएका, अशक्त र दीर्घरोगीहरू मात्रै रहे। सन् 2320 सम्म आइपुग्दा अब धरतीमा वास्तवमै भन्ने हो भने कोही मानिस पनि बस्न चाहँदैन। जो जो बाँकी छन् या तिनीहरूको अर्थवर्ग ज्यादै कम छ या त तिनीहरू अपाङ्गताको वर्गमा पर्छन्, म जस्तै। आर्थिक स्तर गुणस्तरीय भयो भने त अवसर पाउन पनि सकिएला, तर अपाङ्गको कुनै भाग्य छैन यो शताब्दीमा। यसको मतलब पृथ्वीका नियम निर्माणकर्ताहरू अब मानव जाति रहेनन्। यो समयमा पृथ्वीका शासक कङ्गारू र क्वालाहरू छन्, तर पनि उनीहरू अझै जङ्गलमै बस्छन्। मैले केही वर्ष पहिले उनीहरूको ज्येष्ठ सदस्यलाई किन भनेर सोधेको थिएँ। उहाँले मुस्कुराउँदै भन्नुभयो, प्रकृतिको अंश भएपछि भागेर कहाँ जानु? कङ्गारू र क्वालाहरूले कसैलाई तेरो मेरो रोकटोक गर्दैनन्। मान्छेहरूलाई स्वतन्त्रता उस्तै दिएका छन् जुन स्वतन्त्रता मानव जातिको शासकहरूले मान्छेलाई दिएका थिए, वा त्योभन्दा राम्रो छ अहिले, कमसेकम अस्वस्थ प्रतिस्पर्धा त छैन। गत हप्ता म बस्ने समुदायको स्थानीय परिषदबाट ट्राफिक नियम सम्बन्धी गोष्ठीको लागि कङ्गारूहरूको मुखियाले निमन्त्रणा पत्र पठाएका थिए। उनले समुदायका जम्मै प्राणीहरूलाई आमन्त्रण आह्वान गरेछन्। त्यो उनीहरूको नियम हो। मलाई अझै याद छ त्यो दिन, सन् 2309 फेब्रुअरी 24 दिनाङ्क 2 बजे रकेटमा गाउँका जम्मैलाई अटाएर उडायो सरकारले। मेरो परिवारका सबै उडे, म बाहेक। हुन त म पेसाले सामाजिक वैज्ञानिक, तर मेरो शारीरिक अपाङ्गताले मेरो क्षमता छायामा पार्यो। त्यस्तै गाउँभरबाट 200 जतिलाई एलियन बनाएर एलियन ग्रहमा लागे ती मान्छेहरू। जब तिनीहरू बुढाबुढी अथवा अशक्त बन्नेछन्, सायद मान्छेहरूको डम्पिङ साइट पृथ्वी नै बन्नेछ र ती सबै फर्केर आउनेछन् फेरि। व्हिलचेयर गुडाउँदै मेलबक्समा पुगेर चिठी सङ्कलन गरेँ। चिठीमा लेखिएको थियो। कहिले हामीहरू केही पाएर केही गुमाउँछौँ त कहिले केही गुमाएर केही पाउँछौँ। तर मानिस प्रजातिहरूले सबै कुरा गुमाए, बाँकी रहेका सबै कुरा गुमाउनका लागि। यो इतिहास हो। मानिस प्रजातिको कुशासनबाट कङ्गारू र क्वाला प्रजातिमा सुशासनमा पृथ्वी जगत रूपान्तरण भएको पनि इतिहास हो। तर सबै इतिहासहरू एउटै हुँदैनन्। हामीहरूले विभेद गर्नु आवश्यक छ इतिहास बीचमा पनि। मान्छेको इतिहास बिर्सन लागेको भने हाम्रो महाउत्सव योग्य हो। उनीहरूको अज्ञानता उहिले पनि थियो र अहिले पनि धेर थोर बाँकी छ। किनभने मानवीय प्रजातिहरू पशु हुन्, तर हामी होइनौँ। योभन्दा बेसी पढ्नै सकिनँ। चिठीको अन्तमा गोष्ठीको विवरण, समय र मिति अनि धन्यवाद कुरिङ्गाई लिखित थियो। कुरिङ्गाई अर्थात् कङ्गारूको मुखिया। इतिहासमा बुद्धिस्ट पुजारीलाई रिम्पोचे भने जस्तै कङ्गारूहरूको मुखियालाई कुरिङ्गाई भनिन्छ।